तपाईँहरूलाई प्रश्न छ, तपाईँहरूले कहिले कसैको घरमा झ्वाट्ट पुगिहाल्नुभयो भने तपाईँको कुरा काटिरहेको ठाउँमा तपाईँले कहिले पुग्नु भएको छ? ठ्याक्क फ्याची रङ्गी तम थारिमगे थेमा चाहिँ कहिले तपाईँले सुन्नु भएको छ त्यसरी? वा दुईजना मिलेर कुरा काटेछ अस्ति, तिनजना मिलेर, अनि एकजना आएर तपाईँहरूलाई भन्यो, ओए अस्ति तिमीलाई त फलानाले यस्तो भन्दै थियो भनेर तपाईँहरूलाई कसैले सुनाउन आएको छ? आछ? सबैले छ भन्यो लगभग लगभग, होइन? कस्तो लाग्यो त्यो चाहिँ, त्यो के तपाईँहरूलाई त्यो सुन्दाखेरि चाहिँ तपाईँहरूको रियाक्सन के थियो, प्रतिक्रिया के थियो तपाईँहरूलाई प्रश्न चाहिँ? सुन्नुभयो, तपाईँहरूको कुरा काटिरहेको सुन्यो अथवा थाहा भयो, तर तपाईँलाई मनमा के लाग्यो त? तपाईँहरूलाई नढाँटी भन्छु, मलाई चाहिँ दुखी लाग्यो। अझ विशेष गरी आफ्नै मेमे भन्नेहरूले जब कुरा काटेको सुन्छ, दुखी मात्र होइन, मन चरक्क हुन्छ, हुँदैन? हुन्छ नि। तपाईँको बारेमा उसले बुझेको होस् नबुझेको होस्, तपाईँलाई उसले चिनेको होस् नचिनेको होस्, केही न केही चाहिँ उसले भन्छ भन्छ। यसो तपाईँ जतिसुकै राम्रो हुनुहोस् क्या, तपाईँ मान्छेहरूले भन्छ नि दुधले नै नुहाएर किन नआओस्, तर यी भित्ताहरूले तपाईँलाई केही न के भन्छ, समाजले तपाईँलाई केही न के भन्छ भन्छ क्या, जतिसुकै राम्रो हुनुहोस्। अन्याङ मेमेमा कतै जलाइन जगो। एकछिन मानिदिउँ कि तपाईँले संसारको कोही मान्छेको विरुद्ध बोल्नु भएको छैन, एकछिन मानिदिउँ कि तपाईँको हृदयमा पाप भनेको छँदै छैन, तर पनि समाजले तपाईँको कुरा काट्न चाहिँ छोड्दैन। यहाँनिर पनि मोसालाई पनि मिरियम र हारुनले त्यसरी नै कुरा काट्छ। तपाईँको कुरा काट्ने हरेक मानिसहरूले तपाईँलाई चिन्छ, चिनेको छ भनेर ग्यारेन्टी छैन प्रियहरू। याद गर्नुहोस्, त्यो सबै कुरालाई तपाईँले ध्यान दिने होइन।